यहाँ अब काम धमाधम सुरु भयो। हाम्रो यो घरमा चाहिँ पानी चुहेर सबै समस्या आइरहेछ के तल। अनि हामीले चाहिँ के गर्ने भनेर चाहिँ यहाँ अफिसमा कल गरेको, उहाँहरूले चाहिँ सबै यो छत निकालेर ट्रिटमेन्ट गर्नुपर्छ भन्नुभयो के। अनि हाम्रो चाहिँ यहाँ कुखुराको खोरहरू सबै छ नि त होइन, कति फोहोर भइसक्यो। अस्तिदेखि सामान हटाएको, अनि आज चाहिँ यो खोर हटाउँदैछ यहाँ निश्चल र अश्विनले। अनि भोलि अथवा पर्सिबाट काम सुरु हुन्छ होला। Oh my God, oh my God, कस्तो हावा चलेको। मास्क लाउनु पर्छ होला है, सबै सुली जति मुखमा पस्ला।
यसले नै
ओ my God, कस्तो हावा चलिरहेछ फेरि आज है। कुखुरालाई उडाइदिएला है हावाले, कुखुरालाई होइन मलाई नै उडाइदिएला जत्तिकै हावा आइसक्यो ल। यो खोरहरू तल लग्नु पर्ने छ है। अनि यहाँ यत्रो अरूभन्दा पनि ठुलो छ सोलर, यो चाहिँ हामी सक्दैनौँ, उनीहरूले नै गरिदिन्छ अरे। अब यो कहाँ राखिदिन्छ है, यस्तो समस्या भएर यो
यसलाई चढाउँदा चाहिँ कसरी चढाउनु भएको?
खोइको नि त ममाहरूले कसरी चढाउनु भयो।
यहीँ बनाएको त होइन।
त्यसलाई भित्तामा होइन नि, यो त उताबाट लिएको खोर पो हो त। बेसी आउनु त लु, राम राम
उनको खोर हेर्दै
ल त्यो ऊ लगेर अब बर्बाद भयो नि अनि।
धुलो उडेर अनि बर्बाद त भयो त ऊ सबै।
अनि अघि नै छोप्नु पर्थ्यो।
अघि म सुत्दै पो त, म सुत्दैखेरि गुन्द्रुक त लडिहाल्यो।
अब के गर्ने यसलाई?
खोइ कुन त डोरीले बाँधेर चाहिँ खोरलाई उता पारी पारीतिर हामीले चाहिँ लग्ने सोचेको, हुन्छ कि हुँदैन। डोरीले चाहिँ पुग्छ बेची, डोरीले पुग्छ त, हुन्छ कि हुँदैन। ए अब घरमा 10-12 दिन 15 दिन जतिकै यतिकै काम हुन्छ होला। अब उनीहरू भोलिबाट आउँछ होला। अब सोलर हुँदैन अरूभन्दा पनि तातो पानीको लागि।
तल नै जानुपर्छ।
झार्नु आँट्दै हुनुहुन्छ, पस्ने हो कि नपस्ने हो।
यहाँको बच्चा खोइ त साँच्ची?
बस्छ हामीले तल।
ए ढोका अड्क्यो हुन्छ नि।
ए एक्लै त गाह्रो होला है।
फाइबरको धुलो यसको धुलो यस्तो चिलाउँदो रहेछ नि त, यो के अरे ढोक्रेहरू जस्तो।
चाहिँ खोरभित्रै आउनु थाल्ने है। जाऊ भनेको सुन्दैन त।
खोर त नै झार्ने
कुखुरा मारी पठाउँछ भनेर डर लागिसक्यो मलाई चाहिँ।
घाइते भयो भने फेरि
बेलुका पनि उतैबाट उचाल्नुपर्छ त, हुँदैन होइन, यताबाट त्यहाँ टेकाएर अनि यता
पनि खोरभित्रै
कता कता छुट्यो फाइबर
ए राम्रो राम्रो, मलाई डर लागिसक्यो। ल ल गयो गयो।
एकछिन यता लागिरहेको छ कि होइन?
यहाँ अडाउनु चाहिँ एकछिन अडाउनु बिस्तारै। के पक्ने त यहाँ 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 अडाउनु।
त्यो डोरी त
यता
खोरी मात्रै।
सोतारिएर
कुखुरासँगै त्यही त खोरसँगै झरी पठाउला र नि।
बिस्तारै।
के यसलाई उता पल्टाउने कि?
तल तल पल्टाउ बिस्तारै।
राम्रो।
आउँछ है अब।
ए एक्लैले त डोरी पक्रिनु गाह्रो होला है।
त्यहाँबाट त हुँदैन, तल जाउँ हेर।
तल गएर पक्रिनु पर्दैन, फेरि भत्केला त सबै डाङडुङ। तल
यो होइन, त्यहाँबाट गणेश होइन, एकछिन यहाँ यतिकोमा अड्काएर एउटा बाँस लगाइदिउँ तल, ऊ यतापट्टि झार्नुको लागि।
जाऊ त एकजना फेरि।
हजुर, एक मिटर जति छ। एकैछिन एकैछिन
भेटा आउनु न।
हुनुहुन्छ
भेना त अड्काइराख्नुपर्छ नि।
पर पहिले पन्सानु पर्ने, खेल्न थाल्नु।
कि हातैले यस्तो यता ल्याउँदा हुँदैन?
एउटा कुखुराको खोर पछाडिबाट हामीले तल झारिसक्यो, अर्को चाहिँ फोड्नु हुँदैछ यहाँ। यो घरको काम गर्नु चाहिँ मलाई चाहिँ साह्रै झ्याउ लागेर आउँछ, नगरौँ भने पनि नहुने। मम्मीलाई हेर है, तल मम्मी त कुदेको कुदेकै गर्नुहुन्छ, फेरि सबै बाङबुङ भयो। लु यहाँको यस्तो राम्रो छ्यापी थिएन, निश्चयले उखालिसक्यो। यो ड्रागन फ्रुट चाहिँ यति मजाले फलेको थिएन, अब के गर्नु, यसलाई पनि उखाल्नु पर्ने भयो।
यसलाई त काटिदिउँ न।
नउखाल्ने
ए भयो, नखोलौँ, रोगले खाइसकेको छ।
मम्मी तर पोहोर त कस्तो फलेको थियो मजाले।
पाउँछ फल्छ, अब रोग छ। ऊ यहाँ रोप्दाखेरि अहिले फलिहाल्छ नि यहाँ
ममाले ढोक्रो लिएर आउनुहोस् माटो उठाउनुलाई।
माटो उठाउनु।
ममा थाकी गर्नुहुन्छ है, तपाईँ चाहिँ बसी है, आउनु न यहाँ बस्नु न, गरिहाल्छ नि। ए
हो, यो ऊ त्यहाँनिर काट्यो भने त्यो त्यहीँबाट अहिले सालै फल्छ, माथिल्लो माथि नै काट। हौ त्यहाँ, हो उता
ले
यसको
होइन, अलिक माथि नै हाल्नु। त्यो रोगलाई त्यो बदल निकाल निकाल, के गर्नु त, लु काट।
यहाँ
तलै काट न, अहिले काट्नु सजिलो, कता सजिलो हुन्छ उतै काट्नु। त्यो रोग फ्याँक्नै पर्छ कि सबै।
अनि त फेरि फाल्ने आमा।
त्यो रोगै रोग लाग्यो नि त।
टुप्पीतिर पनि त्यस्तै छ।
होस्, हेर्नु न, एक हातले बल गरेको खोर्सानी कहाँ
कस्तो मजाले फलेको थियो पोहोर।
फलहरू त अब के गर्नु त, नबचाउँ साथी गर्नु भन्दा पनि नहुने।
आकाश निलो छ आज।
त्यो खोर्सानी चाहिँ खोर्सानीमा लगाइदिइराखौँ है एउटैमा।
हजुर।
आमा बसिन, कस्तो ज्यामा पनि अगाडि पुग्नुपर्छ क्या। अहिले थाकेर यो त भाले होइन, कस्तो राम्रो भाले। उपरको ऊ चढ्दैछ उपर। एक एक केजीको दुई दुई केजीको भयो होला है।
छ नि, 1.5 किलो 2 किलो जस्तै छ।
उता जाऊ अनि उता
आइज आइज, मलाई कुखुराहरू चाहिँ कस्तो मनपर्छ नि।
उता उता अनुहार हेर हेर ल।
आइज आइज आइज, यिनीहरू पनि छक्क परेर आएको होला आज, के गरौँ हाम्रो घर भनेर बिचराहरू।
परेवा पनि आउँदैछ,
ए सेनापतिहरूको काम सकेन है अझै,
परेवा पनि आज त।
परेवा पनि छक्क परेर आएको होला।
होइन फाल्नु पनि गाह्रो हुन्छ।
यो छ्यापी यति राम्रो थिएन हाम्रो, के गर्नु निकाल्नु पर्यो। अब यसलाई राखेर सुँगुरको मासुसँग खानुपर्छ है। रानी बानी हामी
सुँगुरको मासु
यो खास जरा खाँदा कस्तो मिठो हुन्छ नि थाहा छ?
जग्गा त मिठै हुन्छ गाउँमा त राखेर
मजाले पखाल्नुपर्छ, मैले जरा निकाल्नु पनि सकिनँ।
हो त। यस्तो मजाले थिएन के हेर्नु, एउटा रोपेसँग यत्रो एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा।
त्यही त कस्तो मलाई
पोर्ने त होइन, खोर्सानीको मैले दल हानिदिएको निक्लिएर
फ्रिजमा राख्नुपर्छ अनि पछि खानुपर्छ। यो अब अहिले सिजनमा टन्न छ।
पछि खानु भन्दै रोपेको।
हामी चाहिँ माथिको काम सकेर अनि यति धेरै धुलै धुलो भएर यहाँ राखिदिउँ। यहाँ तल खाजा खाँदैछौँ। ए अरू चाहिँ काम गर्ने, म चाहिँ हेर्ने अनि धुलो खाने। अनि मलाई चाहिँ कामहरू अरूले गरेको हेर्नु कस्तो मनपर्छ क्या फेरि। अनि एक्लै के बस्नु भनेर माथि बसेको त धुलै धुलो भयो मिनवाइल। अनि यहाँ चाहिँ म र बेची खाजा खाँदैछौँ। चना आलु छ यहाँ, सिमल छ मेरो लागि, बेचीको लागि चाहिँ यहाँ आलु पराठा पनि छ। अब हाम्रो चाहिँ कामै काम हुन्छ कि अब त्यो बनाउनुको लागि पर्सितिरबाट मान्छेहरू आउनुहुन्छ होला। अनि हामी चाहिँ त्यो छत अब बनाउँदैछौँ, पानी रसाएर सबै बिग्रेर। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। Bye bye.